हेलो गाइज, नमस्ते, welcome back my another vlog. तपाईँहरूको साथमा फेरि पनि जोडिसकेको छु गाइजहरू। र पुरै अब अहिलेको भ्लगहरूमा चाहिँ मैले बर्खामा मेलातिर गएको र रमाइलो गफ ग्याफ र हामीले गरेको कामहरू चाहिँ तपाईँलाई देखाइरहेको छु। र सो गाइज, आज पनि म मेला जान लाग्छु गाइजहरू। आज चाहिँ रमेश दाई बनौलीको रमेश दाई माइला भाहरूको मेला रहेको छ गाइजहरू, डोलडाँडा पाखामा। रमेश दाईहरूको चाहिँ आज र भोलि 2 दिन रहेको छ गाइजहरू होइन। 2 दिनकै पुरै भिडियोहरू चाहिँ म यो भ्लगमा समेट्ने छु गाइजहरू। र यदि तपाईँलाई मेरो डेली भ्लगहरू मनपर्छ र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्दै गाइजहरू लागौँ है त रमेश दाईको बारीतर्फ। आज चाहिँ को को लाटे छ हो थाहा छैन मलाई, अब वहीँ गएपछि पुरा होइन आज पनि पुरा रोइला पार्टी हुन्छ नि त हाम्रो गाइजहरू होइन, एकदम बबाल रमाइलो हुन्छ नि त गाइजहरू होइन। अहिले चाहिँ म घरबाट भर्खर खाना खाएर निस्किएको छु गाइजहरू। आज चाहिँ एकदम हरियाली पनि छ र आज पनि रातभरि पनि पानी पऱ्यो, बिहानभरि पनि पानी पऱ्यो र अहिले पनि पानी पर्ला जस्तो भइदिरहेको छ गाइजहरू है। आज पनि पुरै पानी पऱ्यो भने चाहिँ फेरि अब अलिकति झ्याउ हुन्छ नि त होइन, अब मकै बारीमा अब खन्नुपर्ने हुन्छ नि त हामीले होइन गाइजहरू। आज म मेला जानुपर्ने हुन्छ ठ्याक्कै ऊ तल टावर भन्दा पनि माथि यहाँ माला भएको हो गाइजहरू। ल हेर्नुहोस् है त गाइज। ल गाइजहरू, सुकुमार दाई र रमेश दाई चाहिँ आइरहनु भएको छ। आज पनि पुरै रोइला पार्टी होला जस्तो छ।
रोहित जानुपर्छ आज।
आज पुरै पानी परेर झ्याउ पो हुने हो कि है गाइजहरू।
अब चप्पलहरू त यहीँ राख्नु होला।
यता दाइ माथिबाट खन्ने हो कि तल?
उताबाट यता ल्याउनु भन्छ, छजना भएछ भने तिनजना उताबाट ल्याउनु भने त्यो तिनजना बसेर
त्यो त जम्मा 4 जना कि 5 जना त होला नि त्यो माथि त।
ठिक हो माथि पाँचजना
हजुर, अस्ति त पूर्ण अनि छापाहरूको
गोठमा राखौँ भाइ, गोठ छौँ
चप्पल गोठमा
माथि ठुलो
माथि चाहिँ।
पुड्केले पो तनाव दिएको
ल गाइजहरू, हाम्रो यहाँ सुकुमार दाईले पुरा अब के रेडी हुँदैन दाइ हाम्रो यो
यो हाम्रो रैला हुँदैछ।
साँधेको भटमाससँग छ्याङ।
साँधेको भरमा ठ्यास ठ्यास लाएर
अझ पुरै होइन रमेश दाईहरूको मेला आएको पुरै खेत रोपाइ जस्तो भइरहेछ, पानी नै पानी। म चाहिँ यहाँ भटमास बोकेर बसिरहेको छु अहिले।
ल खाइहेर त कस्तो भएछ। खानु खाऊ ल।
खानु न। ल गाइजहरू, हाम्रो पुरा यहाँ रैला हुँदैछ। अब हाम्रो चाहिँ पुरा होइन सलमा पुरै छानिदिएर होइन, त्यो त चोक्टा खाने होइन नि। यता साँधेको भटमास पाखा पनि आयो क्या हो,
अलिक सानो भयो बाल्टिन।
चुउँदैछ चुउँदैछ। ल विवेक ब्रो है, विवेकले कमेन्टतिर भन्ने थियो सलमा छान राखेको जाँडको याद आयो भन्दै थियो दुबईतिर बसेर। विवेक लामाहरूको दुबईको त लास्टै याद आयो भन्दै थियो।
कहाँ खाएको त्यो?
ल झन् देखाइदिनु अरे।
धराल छैन।
रमेश दाई आज पुरा लादी फर्किने अवस्थामा।
हेलो गाइज, आज चाहिँ
अब कहिले मालदाई लादी फर्किने, कहिले रमेश दाई, कहिले म। अब घरबेटी भएपछि यस्तो जो जसको मेला पर्छ अब।
गाह्रै हुन्छ आज र भोलि त्यति हुँदैन।
हेर्न त बुवा, रक्सी र के हो यो?
आमामा तरपरेको खै त ल
अनि त मम्मी साग हो।
तरपरे घिउ हालेको
भाँडै त्यसो होइन, भाँडो चाहिँ त्यसो यो सलमा खुवाएर आन्छ नि, खानु पर्ला।
ल रेडी भयो हाम्रो
यो त पक्लाको खोर्सानी हो नि त। आज भाँडामा हालिदिनु नि त। कुकुरहरूले खानु त खुब जान्छ।
यसमा थोरै पानी हालेर।
अस्ति त उता ठुलो बाल्टीले एक घिसी आयो होला है।
बाक्लो भएको यो अर्को बनाउने
रमेश दाईको पार्टी।
पानी हाल्ने भने
होइन, सेलेक्सन गरेर मात्रै हो।
लाइट जानुपर्ने आज।
यस्ता त्यस्तो खान्छ र
किन जाने बानी फेरि
अबै।
तिनीहरूले खाने र लोकल रही।
किन देखाएर तिमी फेरि? के
कसो घर होला पसलबाट लिएर जानुपर्छ।
कहिले कोदो रोपेको छैन होला, कोदो रोप्नु सिक्नु भन्ने
यसपालि भल बेसरी यहाँ पनि पहिरो लड्छ त। लड्छ
यसपालि त पानी ठुलो हो के भयो?
सबै कुराको अनुभव गर्नु।
आफै भैँसी बान्यो त भैँसी किलो किलो उ गर्ने पो रहेछ। अस्ति नै पौडी पुरो मान्छेले भैँसी बेच्दिउँ भन्दाखेरि माने मरेन, एउटा मात्रै राख्नु त्यो नि परेन।
केही दिएन
एउटालाई एउटा ठिकै त हो, दुईवटा पालै छ भने के क्या त्यस्तो
किन? एक थप्पा छ। ए जाउँ अब सबै पाँचजना अब तलतिर छजना तलतिर झर्नु अब।
लागु लागु सकिहाल्यो।
सानो चाहिँ बेच्ने उसले लान्छ नि, कुमारो बुढीले खोजिरहेको छ।
ल्याउन बाँझो यो त यसो गरेर राख्ने होइन अब।
खै अलिकति।
र त यो थाप्थ्यो।
ल गाइजहरू आज हामी पुरै होइन रमेश दाईहरूको बारी चाहिँ पुरै फाँडी हानिदिरहेको छु नि त। दाईहरू चाहिँ पुरै खनाउनु भएको छ। अब मलाई चाहिँ अब होइन दाईहरूले अब भाइहरूलाई चाहिँ अब किन धेरै खनाउनु भनेर पुरै होइन एकछिन भिडियो बनाउनु त, अब आराम गर्न देऊ नि त भनेर चाहिँ पुरै होइन गाइजहरू म चाहिँ पुरै अब भिडियो बनाउन आएको छु। दाईहरू एकदम पुरै होइन बुझकी हुनुहुन्छ नि त, अनि त्यही भएर म चाहिँ पुरै एकछिन अब अरूको मेलामा चाहिँ पुरै भिडियो बनाउने पुरै होइन टाइम नै हुन्थेन। अब यो खन्ना बेलामा बसे बेलामा मात्रै बनाउँथेँ नि त मैले। आज चाहिँ पुरै होइन दाईहरू चाहिँ पुरै खनाउनु भएको छ यतातिर, पुरै लगभग अब यतातिर आइसक्नु भएको छ। गाइजहरू यता चाहिँ हाम्रो डाँडाहरूको काका र बुहारी चाहिँ पुरै बिउ काटिरहनु भएको छ। बुहारी आज पुरै बिउ बोक्ने परेको छ। काका त अब हाम्रो धेरै जस्तो अब बिहाडै नै हिँड्नुहुन्छ गाइजहरू। तपाईँहरूले पुरै देखाउँछ है। हाम्रो दाई, हाम्रो स्याङ्बो छ एकजना, अरू सबै दाई हो, उहाँहरूले पुरै खनाउनु भएको छ गाइजहरू। आज पुरा होइन रमेश दाईको मेलामा पुरा हामी रोइला हान्ने हो नि त, खन्न पनि एकदम सजिलो, रातभरि पानी आयो नि त, अनि त्यही भएर होइन गाइजहरू। यता हाम्रो कृष्ण दाई हुनुहुन्छ, म के बोल्छु क्या दाई हेलो भनिदिनु ल खोइ त।
हेलो
हाम्रो रमेश दाई हुनुहुन्छ है, मकै घारीले केही नदेखाने ल,
हेलो हेलो गाइस, या दिइरहेको छु म पनि हानिरहेको छु।
हेलो गाईहरू राम्रोसँग हेर्नु होला।
गाईले मात्र हेर्ने गोर्ने नहेर्ने। ल दाईहरूले चाहिँ पुरै यहाँ चाहिँ होइन मान्छे छिनाले यस्तरी मेला छिनालिदिनु भएको रहेछ, टक्क लाएर होइन यहाँ हानिरहनु भएको छ। हाम्रो सुकुमार दाई अघि पनि देखिसक्नु भएको छ तपाईँले, पुरा हामीले रोइला पाराले पुरा जाँड होइन सलमा छानेर पुरै भटमा साँधेको उहाँ दाइले नै पुरै गर्नुभयो, उहाँ चाहिँ एकदम च्याम्पियन हुनुहुन्छ।
छ्याप कट्टा हानिदिने हो नि त फेरि।
यता हुनुहुन्छ हाम्रो प्रो प्लेयर, जमानामा 6जना रोपारलाई त चुट्कीको भरमा खनिदिने प्रो प्लेयर हुनुहुन्छ यतातिर पुरै होइन। अझै पनि नाति मेला हिँड्ने बेला हुँदा पनि अझै हिम्मत हारेको छैन, सीमा टोक्ने अझै खन्छु म दुईजनाले त भनेर एकदम आँटिलो पाराले चाहिँ यहाँ आउनु भएको छ। अहिले चाहिँ अब दुईजना, पहिला 6जना, अहिले त दुईजनाले त हाँसी हाँसी एक घन्टा बसेरै यतातिर खनाउनु भएको छ। लगभग अब हामी बस्छौँ गाइजहरू। ए भेटिरहोस्, फेरि आउँछ नि तल, के को भेटेर के भयो त, हामी त पुरै कन्टिन्यू हान्ने हो नि त। यता पनि पुरै खनाउनु भएको छ है। दाइको सालो, अब मेरो पनि सालो हो गाइजहरू। ल गाइजहरू हाम्रो चाहिँ पुरै दुइटा पाटा लडिसकेको छ। अब चाहिँ हाम्रो पुरै खाजा खाने बेला पनि भयो। खाजा पनि त्यही त हो नि, अब हाम्रोतिर त अब चलनै मासु भात छ होइन, कहिले राँगो मासु, कहिले बाख्रा मासु, कहिले कुखुरा मासु। ल आज के को मासु छ? ल आज कुखुरा खानुपर्छ, हिजो राँगो खायो, अस्ति बाख्रा खायो, ल आज कुखुरा मासु बबालसँग खानुपर्छ गाइजहरू भनेको। हाम्रो यहाँ बुहारी पुरै अब काठमाडौँ खाएर आएको आधा दिनमै घटिसक्यो भन्नुभइरहेछ। कोदाली टक्क लाएर अब यहाँ राखिन्छ होइन। खाजा खानु जाँदैछु। यहाँ चाहिँ अब रमेश दाईहरूको गोठ पनि बनाएको छ। हाम्रो चाहिँ पुरै होइन एकदम ठुलो भीषण वर्षा आएर चाहिँ यहाँ पहिरो लडेको अवस्था छ। यता चाहिँ माटै माटो छ नि त गाइजहरू। 2:15 भयो, 2:15,
2:15 रे बुढी, 2:15 भने।
17 भइसक्यो, 2 2 17। पुरै यहाँ घन्टा बजाउने सिस्टम पनि छ। माइलामा पुरा यहाँ जतिखेर बिन्छ त्यतिखेर ए गरेर हजुर 11 बजे, 12 बजे, 1 बजे।
ल ल ल राख्नु पऱ्यो नि। भयो कि हामीलाई यो त पुग् नपुग्ला फेरि।
आज पुरै खान्छ नखाने म त दिदी।
कहाँ के खानु रक्सी हो?
ल गाइजहरू, हामी चाहिँ पुरा ल्याम पारामा चाहिँ अब मासु भात दाब्नु भएको छु। मासु भात खान डेली मासु भात खान लागि चाहिँ त्यो होइन, त्यो गाडीमा ढ्याप ढ्याप हान्नै पर्दैन। हजुर दाइ, यतातिर पनि खाइरहनु भएको छ।
यो गर्दाको त्यो सानो छुर्की खाने, उता ल्याउँदा यही परिरहेको छ नि।
यता रमेश
थाहा भएन जा।
सबैजना सँगै काम गरिहाल्छ नि, खानु।
खाऊ खाऊ।
चम्चा अर्को मान्छे छ न।
खै त्यो चाहिँ
हाम्रो यता पुग्यो।
अनि रमेश दाइ घरकै भन्दा यो त
ए ल्याइ अहिले ल्याउनु कि।
दिदी रक्सी रे।
कस्तो लाग्यो जाँडले त कसम।
बाहिर भन्छ कहाँ बाहिर हाल्न भित्र के कुरी काम होला।
त्यो भएर पो अनि
जाडोमा नखाने हो।
बिउ पुग्दैन कि ठुलो?
पहिला बिहा त कतिवटा छ भने
अनि उहाँ भन्सारमा बसे मान्छे।
चार।
बडा मासुमा लगो मिसाउँदा है दिदी, लोकलमा मिसाउँछ। लोकल गोरु
ठाडे गाउँ ठाडे गाउँ।
भनेर हो नि हामीले।
खाने बेलामा आफ्नो आफू खान्छ, अर्को कुरो कति गरे।
ल त्यो तान्नु।
कोही त आएन त।
तान्नु न बुढा अनि।
हो त्यो टुपी निकाल्नु न हो त।
भित्रै हाल्छ धेरै तान्यो।
ए दाइ दाइ।
डाँडा सामेन त्यो गुलियो परेपछि त नि।
यो त बोका खायो भने माथि गएर सबै चोरेर हिजो आजको कहिले हो?
हजुर।
गाइस आज लोकल कुखुराको भाले हो।
मासु।
माथि खुट्टा छुट्टै, मुनि खुट्टा छुट्टै। मेरो जिन्दगी।
ल गाइजहरू, हामी चाहिँ अहिले पुरै होइन मासु भात फेरि होइन खाजा खान आएको छु। पुरै होइन दाइले चाइनिज माछा पुरै होइन यो पनि दाब्ने हो। पुरै दाइ खाइरहनु भएको छ। यता पनि होइन स्याङमा खाइरहेछ।
मुना पानी पानी है।
आजको हाम्रो यो
डर्किन खाजा।
एउटा घरमा हाम्रो घरमा
चिसो न।
माछा खानु न दिदी।
कहाँ पऱ्यो?
मासु माछा के बन्यो है?
जाने है।
मेरा बैग आज काफी भारी है।
हामी त केही खानु सुरुमा छैन हाल्न अघिकोले त अनि
आयो यो चाहिँ हाम्रो है।
कसले चाहिँ त्यो एक थाल त
हामीलाई रेड बुलले
टाउ टाउको के हो त्यो टाउको खुट्टा
टाउको खुट्टा
ल फोटो नै हान्नु पऱ्यो।
खानु खानु धेरै खानु
मलाई मन पर्दैन।
मिठो रहेछ।
सबैटा कोइलो चाहिँ सिँगै
अँ
मलाई उतिर
अब
रक्सी ल म अड्कलै हालिदिन्छु।
चम्चा पनि
भात थोरै सानो।
ल काकी
दाइ यता देखाउनु न।
ओइ
ल ए भगवान् बटा मात्रै ए भगवान्
चम्चा पनि दिनु भएन।
मासु ठिक्क ठिक्क हाले अहिले रोपारले नपुग्ला है, अहिले थप्दै हुन्छ।
कसले जन्म दियो होला यस्तो मान्छेलाई त फेरि।
माइलामा चम्चा यता पास गर्नु न।
कम राख यहाँ हेर त हाम्रो त ऊ खुट्टा
के छुट्टै हो कि त्यो रोपारहरूले चाहिँ दिँदैन। त्यो मासु हामीलाई पनि दिनु बाबु। त्यो मासु अहिले
गरेको
त्यो पानी हालेर खाऊ न, कस्तो झप्प पार्छ।
भाउजू दिदीलाई के त
मकैबाट फेरि सबै रयल फाँड बनाउनु लाग्छ।
पानी हाल्नु न पहिला।
त्यो भाग भाग म हालिदिन्छु।
हजुर हामी खाजा खाँदैछु।
नातिन त्यो पानी छाल खाली हुँदैन, त्यो छालमा हाल न, म खाउँ।
त्यहाँ त्यो
म हालिन लाग्यो कि खानु लाग्यो।
यतिले चाहिँ अब
कति खान्छ चिउरा?
पानी हालेर अड्केर खाने कि
अलिकति हाल्नु पानी छ भने पानी भरिहाल्नु पर्छ। लोगो लसे छ अरे। म त
पानी अरू
तपाईँ के खानुहुन्छ चिउरा?
मुना पानी
अरू
छैन र चम्चा लिएन है।
आमा रक्सी सक्छिन अर्को के
छैन कि छैन। भए भइदिनु
पानी हालेर खानु माइजू के हुँदैन।
पानी ल्याउनु न।
मासु थपी थप्दै है बढी
पानी हालेर खाने,
जाँ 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 अलिकति जानु
ए ऊ के अरे सुकुमार जानु साह्रो
तिमी राख।
राख्नु न तपाईँ पनि। जमुना हाल्न अहिले
होइन हामीलाई हामीलाई मासु भन्दा नि एउटा हस्पिटल छ कि छैन
ढोकभित्र हाल, ढोकभित्र त्यहाँ नखानु।
मुझे अकेले ही उन्हें बास्केटबॉल खेलते देखना होगा।
नपुगी खानु मन खाने
तपाईँ खानु नि दिदी।
बास्केटबॉल मैच
चिउरा हालौँ।
यहाँ एउटा मासु र
भाइ
खाना नपुग्यो भाइलाई?
भइसक्यो खाना हामीलाई।
भयो नखाने माइजू
जहाँ खाउँ भनेको
एकछिन पख न हातै सातै मुमा
खाजा खाएको भिडियो गरिरह बाबु।
हजुर कतिको चपाउँदो रहेछ तपाईँले?
यो त के केमा कुखुरा लगाएर
थोत्रो बुढीले उयो तपाईँ तर्नु थियो नि क्या थोत्रो बुढी।
उसले खाएन भने होइन भैँसीले खाएन रे हो।
कुखुरा लगाएर हुन्छ कि यो त एक चौबरीमा तिन
बिउ छैन कहाँ रोप्न उनीहरू।
रोप्न धन्न म ओर्लिदिएको झन् गोपीनाथ।
महिलामा दुःख त भएन नि तपाईँलाई? दुःख त भएन नि।
छैन
बनाउनेबाट बिउ ल्याउनु पर्ने भयो है।
ए मजाले पऱ्यो त, त्यस्तो पो गरेर आएको
ए है मजाले त्यस्तो पो गरिरहेको छ, अनि पो सोध्दो रहेछ मक्ख परेर।
अनि पो सोध्दो रहेछ त।
अब हाम्रो सकिसक्यो अब रमेश दाइहरूको। अब रोइला पार्टी सुरु हुँदैछ हाम्रो। अब पुरै होइन देखाउँछु गाइजहरू तपाईँहरूलाई म। बच्चाहरूले कुरमुरे खा भन्दा नि ल हट यहाँ त पुरा यस्तो खुट्टा डुब्ने रहेछ। दुई दुई मुठा रोपे पनि सक्ने रहेछ।
पुग्ला यतिले।
अब एक मिनट चाहिँ पुगेन भने तपाईँ भोलि यसो गएर।
चाँडो हुने कुरो नि ढिलो भएको।
Focus on me. I need you to, I need you to focus on me.
कस्तो चिप्लो बाटो
लास्ट चिप्लो छ नि।
दाइ, आज सक्यो।
आज मै दारो त होइन, माथि पारिन्छ।
तपाईँ खुसी त हुनुहुन्छ अनि?
यता खुसी भयो, खुसी छ। ओ घरपट्टि सोध।
माइलामै भन्नु न,
खुसी भएको छ बाबु।
रमेश,
हेर्नु न माइला, उता छेउमा छोडेर खने के अनि त्यो, उता छेउमा खने के अनि त्यो,
ओ रमेश,
त्यो ऊ आउँछ बिरुवा।
रमेश चाहिँ यसो भन्ने क्या,
भयो त्यो ऊ के के रोप्नु त्यहाँ कति सिमीहरू के अरे घिउ सिमीहरू रोप्नु।
त्यही भनेको के त्यो अलिकति छोडिदियो अनि फेरि
भयो त्यति भए हुन्छ, यति झाराटारमै हुन्छ मलाई यहाँ।
हैरान। अब
कब माइलाको मेला आएको भन्न रमेश चाहिँ।
मैले त्यो भने
तपाईँले भन्ने हो त अनि,
अल्छी राखिदिनु
तपाईँले भन्ने हो त अनि,
मैले भन्ने हो।
हो नि।
माइला दाइ पनि छ।
ए
ल रोपारी आएकै हो, रिसाउनु माग होला, चुरोट खानु।
चुरोट
अनि माग होला।
लाइटर कोसँग छ?
लाइटर कोसँग खुर्सानी
फुपू?
खुर्सानी टिप्नु न।
खुर्सानी के त
टिप्नुहरू ल्याऊ होइन।
भनेर लैजा।
सँगै उ गरेको यसले।
ल ल ल ल यो हालिदे ल, ल यो हालिदिएन ल।
ल गाइजहरू, हामी चाहिँ रमेश दाईको मेला आएको पुरै होइन, रोइला पार्टी होइन गाइजहरू। हेर्नुहोस् यहाँ है, हाम्रो चाहिँ पुरै खने चकिया छ।
कसो यो खुट्टा
मेरो
खै
ल गाइजहरू, आज चाहिँ पुरै रमेश दाईको चाहिँ फाइनल भयो यताको बारी सम्भवतः हाम्रो डोलामा पाखै आज फाइनल भयो क्या,
म नाक
चेस भयो।
होइन? नाकको यस्तो भयो क्या, त्यही भएर हो क्या।
चेस भनेर यो दिदीलाई दिनु त।
अहिले हामी पुरै फाइनलको पार्टी खाइरहेको छु गाइजहरू।
के भाइ आमा भुइँठान गएको छ अरे, बाख्रा सार्ने।
हजुर ए हुन्छ हुन्छ, बाहिर सार्नु पर्ने हो कि अहिले बाउ गाउँ गयो भने त तुन पनि बसाल्नु पर्ने अवस्था होला।
ल आयो बुढीहरू नि आयो अहिले त।
हुन्छ खोइ बुढी,
यहाँ म टोकेको छ निकाल।
ल टोक्नु ल, आइरहेछ यो त भिडियो हो। काकी सुकुमार दाई पुरा खाइरहनु भएको छ। यता स्याङ भयो, यता हेरिदिनु पऱ्यो।
बाहिर
जाछ कि तपाईँले त हुर्याएर ऊ तल गएर पुऱ्याइदिनु भिडियोमा क्या।
के अरे मेरो नि यता टोकिरहेको हेर, आज के अरे
अनि यो त पछि आफूले हेर्नुहुन्छ भनेर बनाएँ मैले त।
चाड पिजे।
खानु न चुप्प लाएर अलिकति।
खोइ त पल्ला।
Focus on